कुनै पनि काम सुरुवात गर्नका लागि महान हुनु जरुरी छैन, तर महान हुनका लागि सुरुवातको जरुरत छ। आधा दुःख गलत मानिससँग भरोसा राख्दा हुन्छ, बाँकी दुःख सत्य मानिसमाथि शङ्का गर्दा हुन्छ। हजारौँ पीडा भुलेर पनि म खुसीले फेरि फुल्ने गर्छु। जब हाँसिन् मेरी उनी, म फेरि हरेक पीडा भुल्ने गर्छु। तिमी को हो भन्ने अरूलाई निर्णय गर्न नदेऊ, आफ्नो परिचय तिमी आफैले बनाऊ। जबसम्म काम समाप्त हुँदैन तबसम्म त्यो असम्भव लाग्दछ। जस्तो सुकै सम्बन्धमा पनि माफीले सबैभन्दा बढी महत्त्व खेल्छ। मेहनतको कदर हुन्थ्यो भने सायद गधाभन्दा इज्जतदार अरू को हुन्थ्यो र? जीवनमा कठिनाई बर्बाद गर्नका लागि होइन, हाम्रो सामर्थ्य र शक्ति पैदा गर्न आउँछ। जो व्यक्ति परिवर्तनसँग डराउँछ, मेहनत गर्न जागर चलाउँदैन, ऊ कहिले पनि आफ्नो जीवनमा सफल हुँदैन। यो मानिसको सबैभन्दा ठुलो कायरता हो। काम, क्रोध र लोभ यी तीन नर्कको ढोका हो। जब कसैले तपाईँको कपी गर्छ भने सम्झिनुहोस्, तपाईँ सक्सेस हुनुहुँदैछ भनेर। जसले आफूलाई घमण्ड र अहमताले भर्छ नि, त्यो मान्छे कहिले पनि सही बाटो हिँड्न सक्दैन। जुन व्यक्तिले कहिले गल्ती गरेको छैन, त्यस व्यक्तिले कहिले नयाँ गर्ने कोसिस पनि गरेको हुँदैन। ज्ञान नै प्रकाश हो। यो नभई हामी एक कदम पनि अगाडि बढ्न सक्दैनौँ। घमण्डले मान्छेलाई केही समय ठुलो बनाउला, तर महान भने पक्कै बनाउँदैन। मेरो सफलताको राज अरू कुनै शक्ति होइन, मेरो निरन्तरको प्रयास र कोसिस हो। ख्याल गर्नुहोस्, भिडले हौसला त दिन्छ, तर पहिचान गुमाइदिन्छ। यदि तपाईँ कुनै चिज राम्रो होस् भन्ने चाहनुहुन्छ, त्यो तपाईँ आफै गर्नुहोस्। जति कठिन सङ्घर्ष हुन्छ, त्यति नै जित शानदार हुन्छ। एउटा ठुलो पहाड चढेपछि थाहा हुन्छ कि चढ्नका लागि अझै थुप्रै पहाडहरू बाँकी छन्। सबैभन्दा पहिले तिमी इमान्दार बन, किनकि तिमी जबसम्म आफू इमान्दार बन्दैनौ तबसम्म तिमीले समाज परिवर्तन गर्न सक्दैनौ। स्वास्थ्य टाउको र मुटुको संयोजन आफैमा भयानक हुन्छ। जब तिमी त्यसमा अलिकति ज्ञान या कलमको स्वाद मिसाउँछौ, त्यसपछि तिमीसँग केही विशेष हुनेछ। रिसको उल्टो सरी पनि हुन्छ, कहिलेकाहीँ उल्टो बोल्दा नि फाइदा हुन्छ। मानिसहरू तबसम्म तिम्रो हात समाउँछन् जबसम्म उनीहरूलाई थाहा हुन्छ कि तिमी एक्लै पनि अगाडि बढ्न सक्छौ। कुनै पनि मान्छे साधारण हुँदैन, कुनै पनि मान्छे असाधारण हुँदैन। सबै मान्छे हामी जस्तै हो, सामान्य, तर सही समयमा सही निर्णय लिँदा उनीहरू असाधारण बन्छन्। मानिस भएर कहिले हिम्मत हार्नु हुँदैन, किनकि पहाडबाट निस्केको नदीले कहिले कसैसँग सोधेको छैन कि समुद्र कहाँ पर्छ। नदीमा हाम फाल्दैमा कसैको मृत्यु हुँदैन। मृत्यु त तब हुन्छ जब पौडिन आउँदैन। परिस्थिति कहिलेकाहीँ समस्या बन्दै समस्या त तब बन्छ जब हामीलाई परिस्थितिसँग जुझ्न आउँदैन। परिस्थिति आफ्नो अनुकूल भएन भनेर गुनासो गर्नुको साटो आफूलाई मजबुत बनाऊ,